तो hey guys, welcome and back to new video. I hope सन्चै हुनुहुन्छ होला। ल त्यही नै हो साथीहरू, यो भिडियोलाई बनाउन धेरै नै मेहनत गरेको हौँ, त्यसैले चाहिँ च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला है। अघि भिडियोमा अघि प्रवेश गर्नु अगाडि
तो चलिए शुरू करते हैं।
सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
अस्ति दुईटा गीत रिलिज भएको छ नि, सुन्नु भएको छ भएको छैन? भएको छैन भने सुन्नु होला।
सम्झिनेलाई सम्झिन्छु, मान्दिनेलाई मान्दिन्छु,
के हो त दाइ, तपाईँले शब्द पनि के अर्कै पाउनु भने के हो? शब्द त एउटै छ नि दाइ।
गीतमा फरक के थाहा छ? उतापट्टि बाख्री बाख्री छ, यतापट्टि बोकै
नि दाइ। यहाँ त कुरा चलिरहेको छ नि, यसले यसको कपी गर्यो, यसले यसको कपी गर्यो भनेर कुरा बोका बाख्रामा होइन नि दाइ।
के लडाइँ हुने भयो यार, ग्याङ फाइट हुने भयो।
गीतमा गएर कमेन्टहरू न, एलिना चौहानको गीत चोर्यो, एलिना चौहानको गीत चोर्यो, यत्रो
जे भए पनि तपाईँले चोर्नु त चोरे हो नि।
चोरेको हो, तर उनीहरूले चोरे।
कसरी चोरेका उनीहरूले? भिडियो त पहिला उनीहरूको आउने।
तपाईँको ल मेरो भन्दा अगाडि निकाल्नु अडियो प्लेटफर्ममा 19 जनवरी 2024 मा हालेको छु, उहाँहरूले योभन्दा 4 दिन पछाडि हाल्नु भएको छ।
अनि फेरि कसरी चोर्यो भोटो?
गीतहरू लिक हुनुमा, शब्दहरू लिक हुनुमा होइन, स्टुडियोहरूको हात जस्तो लाग्छ कि।
कुन सुलसुले त्यो स्टुडियोमा पुग्यो?
चाइनिज अक्षर भयो नमिल्ला भन्नु, अब नेपाली शब्द मिलिहाल्छ नि अलिअलि।
उनीहरूले के नेपाली शब्द हामी युज गर्न नपाउने भनेर भन्छ भने यिनीहरूलाई म मुद्दा हाल्छु।
विश्वराम कार्कीले उक्त गीत आफ्नो कट्टा हानिदिन्छु हु बाउ चोरी भएको भन्दै त्यसलाई मुद्दा दर्ता गरेका छन्।
ल मुद्दै हालिदिनु भएको।
चित्त दुख्छ नि त, मेरो पनि मन हट हुन्छ नि, हानिदिन्छु प्रयोग गर्न पाइएन।
भनाइहाल्छ चाहिँ गीतमा कत्ता हानिदिन्छु शब्द प्रयोग नगर्न पाइने र अब यस्तो भनेर गाने रे। सुन्नुहोस् त एकचोटि।
धोका दियो भने मा कसम कट्टु तानिदिन्छु, मैले कट्टु तानिदिन्छु।
धोका दियौ भने मा कसम गट्टा हानिदिन्छु।
अगाडिको कट्टा हानिदिन्छु र यसमा फरक के छ?
बरु यो कत्तु तानिदिन्छु गीत चाहिँ बरु ठिक छ। के हो तपाईँहरूको गीत त सुन्नै मन लाग्दैन। बरु जस्तो जस्तो गाना त ठिक थियो, झन् त्यही माथि यो के ऱ्याप हाने के यार।
तेरो दाइ अब भाग भाग छुट्टै पहिचान छ मेरो अलग छाप।
यो भन्दा दुर्गेश थापा
यार, यो भन्दा बरु दुर्गेश थापाकै नै ऱ्याप राम्रो हुन्छ यार। तपाईँहरूको गीतले त च्यालेन्ज नै दिने कि यार, हेर्नु न त्यहाँ प्रुफले भन्छ कि।
मोडलले भित्तामा कट्टा हानिरहेको छ पुरा यसरी होइन, यो कट्टा हानिदिन्छु माने होइन, मोडललाई स्याक्क अगाडि राख्ने, झ्याप्प कम्पना समाउने होइन, त्यसपछि कट्टा हानिदिन्छु पुरा त्यहाँ होइन, त्यो फेरि चल्छ।
त्यसरी त होइन, बुझ्यो गीत नै राम्रो हो, त्यसैले गीत चलेको हो।
कुराहरू मात्र बढी हेर्छन् कि।
कट्टा हान्ने शब्द भनेको कसैको बाउको पेय होइन भन्नुभयो, यो कुराले गर्दा चाहिँ मलाई हट भएको हो।
फेरि मेन डायलग फेरि कत्ता हानिन्छ भने एकछिन शब्द चोरेको हुनुपर्छ।
कट्टा
कत्ता त खुब भन्नुभयो, तर मेन डायलग कत्ता हान्ने भन्ने मान्छे को हुनुहुन्छ थाहा पाउनुहुन्छ?
हानिदिन्छु एक हिसाबले भन्यो भने सोनिका रोगाले फेमस गरा हो।
सुनिता सुनिता भनेर कत्ता हान्छु भन्ने डायलग मान्छे पहिला चाहिँ को हो?
मैले भनिसकेको थिएँ।
हजुरले भन्दा र पहिला सागर दाइले भनिसक्नु भएको थियो नि।
कट्टा
हानिदिन्छु एक हिसाबले भन्यो भने सोनिका रोगाले फेमस गरा।
हेर्नु दाइ, तपाईँले फेमस गराएको डायलगलाई सोनिका रोगाले फेमस गरायो भनेर हेर्नु त त्यहाँ।
कट्टा हान्छु।
के हो यो कट्टा हान्ने भनेको?
कट्टा भने पनि थाहा छैन त्यसलाई। थुक कट्टा हान्दे,
कट्टा हानिदिन्छु भन्ने कुरो गलत म्यासेज जान्छ।
तैँले खुकुरी खानेवाला छस्।
खुकुरी र तरबारको वकालत गर्ने।
तैँले खोडा खान्छस् है, तर
खुकुरी चलाउँछु, खोडा चलाउँछु, रक्तपात गर्छु भन्न पाइँदैन।
खुकुरी हानिदिन्छु रन्डीको बा।
नगर्नुहोस् है तपाईँ।
मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हान्दिने हो, डायलग जङ्गिसन बस्ने।
त्यही भएर अनिदेखि म भन्दै आएको छु कत्ता हान्ने डायलग चाहिँ साइकल दाइको हो हाम्रो।
कट्टा हान्ने चाहिँ प्रयोग गर्न पाइएन।
ल हेर्नु त तपाईँले फेमस गराएको डायलगलाई त्यहाँ भन्न नपाइने रे।
कट्टा हान भने हो माछिक्ने।
दाइले मान्यो भने भोलि फिल्म घोषणा गर्न तयार छु।
फिल्मको टाइटल चाहिँ कट्टा हानिदिन्छु।
अब मेरो फिल्मको नाम कट्टा हानिदिन्छु।
तपाईँलाई आफ्नो फिल्मको नाम कत्ता हानिदिन्छु राख्ने भएस ल तपाईँले एउटा गीत गाउनु त।
मान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मान्दिन्छु, धेरै बढी पोलिस बन्ने कट्टा हानिदिन्छु।
स्वर पनि मेरो गेडा जस्तो।
त्यो माछिक्ने लाडे रहेछ नि मान्छे।
माछिक्ने
लाडे होइन, लाडे नै रहेछ मान्छे।
लाडो देखाइदिनु तँलाई मेरो।
थुक्क माछिक्ने रन्डीको छोरा।
रन्डीको छोरा को होस्?
म डन।
त रन्डीको छोरा होस्। त रन्डीको छोरा होस्। म करोडपतिको छोरा हो भने।
फुर्ती लाउँछ।
मेरो बाउसँग करोडौँ छ।
सालाले फुर्ती लाउँछ।
फोन हान्नु मेरो बाउलाई अहिले।
अहिले फोन हान, ल,
पैसा लाग्छ मेरो बाउसँग कुरा
लिएर तेरो बाउलाई म भेट्न तयार छु।
न्यु नखोज है।
ओपन च्यालेन्ज दिइरहेको छु, सिङ्गल भने सिङ्गल, ग्याङ भने
ए न्यु नखोज्नुहोस् दाइ, हरामी हुनुहुन्छ नि।
ए छोरा तेरो नाम के हो?
हो, मसँग बोल्न नआइज।
नाम भन, नाम भन, नाम भन, नाम भन, नाम भन, नाम भन, ए मुजी।
सुधार। पहिला तेरो बोली सुधार।
ओए माचिक्ने खाते।
मलाई मुख नछाड।
ए मुजी तँलाई के मतलब?
चुप लाएर बस।
ओए चुप भन्छस्।
नरिसा।
माचिक्ने साला खाते।
लिटल बुद्धलाई गाली गर्छस्।
के?
माचिक्ने सरी भन्या।
तेरो बाउलाई गएर आफै सरी भन्।
चुपचाप लागेर सरी भन्नै फेरि दाइको चिन्नु भयो होला नि।
को हो यो? यो मुखको दादा हो यो, होइन?
रियल दादा हो माचिक्ने।
यसको दादागिरी म झारिदिन्छु।
के गर्छस्?
तँलाई फुटेर हानिदिन्छु।
ओए रन्डीको बा।
के?
अब खानेवाला छस् कट्टा बुझी।
आमा अगाडि आमा।
मेरो केटाहरू तेरो घर आउँदैछ।
यस्ता साला यो रन्डीको पानहरू मिलाउनु होइन।
साला धेर बोल्छस्।
अगाडि आमा ओए खाते।
तँलाई कट्टा हान्न मेरो केटाहरू आउँदैछ।
हानिदिउँ माचिक्ने आइज।
दम छ तिमीहरूको।
छिराइदिन्छु रन्डीको छोरा आइज।
कट्टा हान्न आउनु पर्यो।
आइज।
तैँले भनेको ठाउँमा तेरो एरियामा आएर म भेट्छु।
आइज।
कहाँ भेट्छ?
भगवान पाउ थाहा छ तँलाई?
थाहा छैन त मलाई, के थाहा?
स्वयम्भूमा छ माछ्ने।
ओके।
स्वयम्भूको मुजी भगवान पाउ चोकमा आइज।
कट्टा हानेर मार्दे।
त्यो त परेपछि थाहा हुन्छ।
तँलाई अगाडि भेट्यो भने तँलाई मै लडाइदिन्छु के तेरो मुजी।
साला खाते साला।
खाते साला।
दम छ भने होइन अगाडि आइज।
अर्के त मुजी।
अगाडि आइज।
अगाडि आउँछु म मुजी।
अगाडि आइज।
म आएँ माछ्ने। 22 म आउँदैछु। आइज।
कट्टा हान्ने यसलाई माछ्ने।
रन्डीको।
हान मलाई कट्टा माछिक्ने।